Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
उप प्रधानमन्त्री ईश्वर पोखरेलले राजनीतिक अवस्था र संसदमा देखिएका व्यथितिको एक मात्र विकल्प निर्वाचन नै भएको बताएका छन्। प्रतिनिधि सभामा दलहरूबीच समन्वय भई प्रक्रिया सामान्य ढंगले अगाडि नबढे ताजा जनादेशमै जानुपर्छ, बिहिबार वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा उनले भनेका छन्। उप प्रधानमन्त्री पोखरेलले निर्वाचनका लागि तयार हुन आम मतदाता समक्ष आग्रह पनि गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पोखरेलले सर्वोच्च अदालतको फैसलाबाट उत्पन्न भएको वर्तमान राजनीतिक अवस्थाको सामना गर्दै एमाले र माओवादी केन्द्रका जिल्लादेखि केन्द्रसम्ममा नयाँ ढंगले पूर्ण एकता हुने पनि जानकारी दिएका छन्। उनले दलको नामबारे अदालतको दिएको फैसलाले दुवै पार्टीलाई 2075 साल जेठ 2 गतेको अवस्थामा पुर्याए पनि दुवै पार्टी बीचको एकता र दुवै पार्टीका नेता कार्यकर्तालाई सम्मानजनक ढंगले व्यवस्थापन गर्ने सोचका साथ नेकपा एमाले अगाडि बढेको उनले जानकारी दिएका छन्। पोखरेलले बारा र पर्सामा सडक निर्माण तथा पूर्वाधार विकासका काममा देखिएको व्यथितिको चाँडै अन्त्य हुने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले ठेक्का सरकार गर्ने र लामो समयसम्म काम नगरी सर्वसाधारणलाई दुःख दिने प्रवृत्तिको अन्त्यका लागि प्रधानमन्त्री ओलीसँग भेटी आग्रह गरेको जानकारी पनि दिएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2-4 वर्ष आफू जनताका बीचमा बस्न चाहेको बताएका छन्। नयाँ साथीहरू खोज्दा पुराना साथीहरू छुटेको उल्लेख गर्दै उनले भनेका छन्, अब काठमाडौँ भन्दा बाहिर बस्ने सोच बनाएको पनि उनले जानकारी दिएका छन्। फेरि देशव्यापी अभियान चलाउने र काठमाडौँ भन्दा बाहिर 2-4 वर्ष जनताका बीचमा जाने सोच बनाएको छु। बिहिबार पेरिस टाढामा स्वास्थ्य कर्मी संघ नेपालले गरेको राष्ट्रिय भेलामा उनले जानकारी दिएका छन्। उनले भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीको प्रवृत्ति विरुद्ध लड्न 19 पृष्ठको प्रतिवेदन लेखेको समेत बताएका छन्। केपी प्रवृत्तिको विरुद्ध 19 पृष्ठको प्रतिवेदन लेख्दै गर्दा मैले साँच्चै नयाँ परिस्थितिमा फेरि अर्को जनयुद्धको थालनी गरेको डकुमेन्ट लेखेको अनुभूति भएको थियो। त्यो ओली प्रवृत्तिमाथि प्रहार गरेको हो, हिंसामा जाने कुरा गरेको होइन, शान्ति मार्फत युद्ध गरेको हो, प्रचण्डले बताएका छन्। उनले भनेका छन्, राजनीतिक परिवर्तनमाथि ठूला षड्यन्त्र भइरहेको पनि उल्लेख गरेका छन्। ठूला षड्यन्त्र भइरहेको छ, राजनीतिक परिवर्तनमाथि हमला भइरहेको छ। म 66 वर्षको भए, उमेरले कति दिन्छ म छान्नेवाला छैन। एकचोटि फेरि क्रान्तिमा जाने सोच बनाएको छु, लड्नेवाला छु, छान्नेवाला छैन। 2-4 ब्याटल जित्न बाँकी छ, उनले भनेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 12 गते शनिबार सुन्दरी जल स्थित मेलम्ची खानेपानी आयोजनाको प्रशोधन केन्द्रको स्विच थिचेर उद्घाटन गरेका थिए। वर्षौंदेखि सबैभन्दा धेरै चासोको विषय बनेको मेलम्चीको पानी उपत्यकावासीको घर घरमा कहिलेदेखि वितरण गर्ने अहिलेसम्म टुङ्गो लागेको छैन। मेलम्ची आयोजनाको प्रारम्भिक चरणको सुरुङ परीक्षण समेत सकिएको छैन। तर प्रधानमन्त्री वर्षौंदेखि नियमित ढंगले निर्माण हुँदै आएको मेलम्ची आयोजना आफ्नै कार्यकालमै निर्माण झैं तामझाम सहित उद्घाटनमा तम्सिएको देखिन्थ्यो। प्रधानमन्त्री ओली गत पुस 5 गते प्रतिनिधि सभाको संसद विघटन गर्ने निर्णय गरेसँगै विकासी आयोजनाको उद्घाटन र शिलान्यासमा निकै व्यस्त देखिन थालेका छन्। यद्यपि सर्वोच्च अदालतले गत फागुन 11 गते प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै बदर गरिसकेको छ। पछिल्ला राजनीतिक उथलपुथलसँगै प्रधानमन्त्री ओलीले दिनहुँ जसो उद्घाटन तथा शिलान्यास कार्यक्रमलाई प्राथमिकतामा राख्दै आएका छन्। ठेक्का सम्झौता नहुँदै सुनकोशी मरिनको शिलान्यास। प्रधानमन्त्री ओलीले शिलान्यास गर्न यति हतार गरेका छन् कि आयोजनाको ठेक्का सम्झौता हुनु अगावै शिलान्यास गरेको पाइएको छ। प्रधानमन्त्री ओलीले गत फागुन 20 गते त्यस्तै हतारोपन देखाएका छन्। फागुन 20 गते सिन्धुलीको कुसुमटारमा पुगेर निकै तामझाम सहित ठेक्का सम्झौताको सबै प्रक्रिया नै नपुगेको सुनकोशी मरिन बहुउद्देश्यीय आयोजनाको शिलान्यास गरेका थिए।
यो परियोजनाको ठेकेदार छनौट भए पनि अहिलेसम्म ठेक्का सम्झौता भने भएका छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सचिव तुलसी प्रसाद सिटौलाले प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो आत्मसन्तुष्टि पूरा गर्न आयोजनाको शिलान्यास तथा उद्घाटनमा व्यस्त भएको बताउने गरेका छन्। अहिलेको विकसित राजनीतिक घटनाक्रमले प्रधानमन्त्री जुनसुकै बेला पनि पदबाट हट्नुपर्ने सम्भावना देखिएको छ। त्यसैले पनि आफ्नो रहर मेट्नकै लागि भए पनि विकास निर्माणको आयोजनाको उद्घाटन र शिलान्यासमा हतारो गरेको देखिएको छ। उनले भने सम्भवतः ओली अन्तिम पटक प्रधानमन्त्री हुने भएकाले पनि उद्घाटन र शिलान्यास गरेरै भए पनि विकास प्रेमी प्रधानमन्त्रीको छवि देखाउन नाटक गरे जस्तो देखिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली प्रवृत्ति विरुद्ध सम्झौता गर्न नसकेपछि आफूले 19 पृष्ठको प्रतिवेदन लेखेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नयाँ नमुना स्वास्थ्य कर्मी संघ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले ओली प्रवृत्ति विरुद्ध आफू जेल जान र मर्न परे पनि तयार रहेर उक्त प्रतिवेदन लेखेको बताएका हुन्। कार्यक्रममा उनले उमेर ढल्किँदै गए पनि आफूले अहिले आफू चुप लागेर नबस्ने पनि बताएका छन्। जनयुद्ध सुरु गर्दा 42 वर्षको थिए, अहिले 66-67 वर्षको भए। उमेरले कति साथ दिन्छ छोडिदिनुपर्छ पनि भन्छन्, तर म छाड्नेवाला छैन। माओ सेतुङले 72 वर्षमा सांस्कृतिक क्रान्ति गरेका थिए। उनले भने म एक पटक फेरि क्रान्तिमा अगाडि जानेमा छु, म छाड्नेवाला छैन, म लड्नेवाला छु। मैले केपी प्रवृत्तिको विरुद्ध जानी बुझी अब योसँग सम्झौता गर्नु भनेको हाम्रो सम्पूर्ण चिज ध्वस्त हुने खतरा देखेपछि म फेरि जेल जान पनि तयार, मर्न पनि तयार गर्नलाई प्रहार गर्नै पर्छ भनेर 19 पृष्ठको प्रतिवेदन तयार गरेको हुँ, उनले जानकारी दिएका छन्। उनले आफूले ओली प्रवृत्ति विरुद्ध युद्धमा जाने भनेर हिंसाको कुरा नगरेको पनि बताएका छन्। उनले अबको युद्ध शान्तिपूर्ण हुने भन्दै अहिले पनि युद्ध चलिरहेको बताएका छन्। उनले संसद विघटन विरुद्ध अभियान चलाएर आफूहरूले ब्याटल जिते पनि युद्ध जित्न बाँकी नै रहेको बताएका हुन्। उनले युद्ध भनेर अहिलेको हिंसात्मक युद्ध गर्ने अवस्था नरहेको जिकिर गरे। युद्ध भनेर हिंसामा जाने कुरा होइन, अहिले हामीले शान्तिपूर्ण युद्ध चलाइरहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र खारेज गर्ने षड्यन्त्र विरुद्ध देशव्यापी लडौं, प्रचण्डले भने। उनले अब फेरि आफ्नै खुट्टामा उभिने बेला आएको र त्यसका लागि देशव्यापी अभियान चलाउने तयारी पार्टीले गरिरहेको उल्लेख गरेका छन्। प्रचण्ड अब आफू काठमाडौँ कम र जनताको घर दैलोमा बढी जाने सोचमा पुगेको पनि जानकारी दिएका छन्। फेरि आफ्नै खुट्टामा उभिने बेला आएको छ, देशव्यापी अभियान चलाउने बारे सोचिरहेको छु। दाहालले अगाडि भने फेरि 2-4 वर्ष जनताको बीचमा जाने सोचिरहेको छु, काठमाडौँमा नबस्ने सोच बनाएको छु। हाम्रा विरुद्ध षड्यन्त्र भएको छ, हिजो सबै वर्ग तत्त्वका विरुद्ध लड्यौं, त्यसै गरी आफ्नो खुट्टामा उभिनै पर्छ। उनले आफ्नो उमेर बढ्दै गए पनि फेरि पटक पटक लड्नुपर्ने बेला आएको बताएका छन्। दाहालले भने जनयुद्ध सुरु गर्ने बेला म 43 वर्षको थिएँ, अहिले 67 वर्षको भएँ, फेरि अब एकपटक लड्नुपर्छ। क्रान्ति छान्नेवाला छैन, हामीले जित्नै पर्छ, जित्छौँ। प्रचण्डले जनयुद्धमा साथ दिएका पक्षलाई पार्टीले चाहिने जति ध्यान दिन नसकेको स्वीकार गरेका छन्। तपाईहरूप्रति हाम्रो ध्यान कम गएको हो, त्यसको लागि माफी चाहन्छु। अब फेरि त्यसलाई सच्याउने प्रयत्न गरिन्छ, दाहालले भने। यसैबीच नेपाली सेनाले बिहिबार काठमाडौँको टुडिखेलमा विशेष कार्यक्रम गरी सेना दिवस मनाएको छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा, उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ लगायत सहभागी भएका थिए। त्यस क्रममा सैनिकहरूले विभिन्न कला कौशल प्रदर्शन पनि गरेका थिए। यसैबीच 2047 सालबाट नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। कार्यक्रममा नेपाली सेनाले राइफल र तोपबाट महाशिवरात्रिको बढाइ समेत गरेको छ। त्यसैगरी बढाइ कवाच नेपाली सेना र नेपालको परम्परागत वेशभूषा झल्किने विविध कला, नृत्य र सङ्गीतको धुन पनि प्रदर्शन गरिएको थियो। सेनाको व्यावसायिक कार्यकुशलतासँगै PT, taekwondo, shoot to kill, cook लत, रौद्र ताण्डव, खुकुरी ड्रिल प्रस्तुत गरिएको थियो। सेनाले हेलिकप्टरबाट ब्यानर प्रदर्शन र हेलिकप्टर प्रदर्शन समेत गरेको थियो। यसैगरी नेपाली सेनाको परमाधिपति समेत रहेकी राष्ट्रपति भण्डारीले सैनिक स्मारकमा पुष्पहार चढाई श्रद्धाञ्जली अर्पण गर्नुका साथै नेपाली सेनाले अर्पण गरेको सलामी ग्रहण गरेकी थिइन्।
सेनाको बढाइ हेर्न टुडिखेल बाहिर सर्वसाधारणहरूको घुइँचो पनि लागेको थियो।